नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिनमा म सन्ध्या प्रधानबाट स्वागत। आजको खबरहरू। दार्जिलिङ लोकसभा सांसद राजु विष्टद्वारा दिएको प्रेस विज्ञप्तिको आधारमा 18 अक्टोबर 2020 को दिन उनी पुतिनबारी टी गार्डनमा भ्रमण गर्न पुगेका थिए। सिलगढीदेखि 12 किलोमिटर झन्डै पर्दछ। त्यहाँ उनले भ्रमण गर्दा त्यस इलाकामा पक्का रोड ठ्याक्कै नभएको भेटाए भन्दै उनले त्यसबारेमा प्रेस विज्ञप्तिद्वारा उल्लेख गरेका छन्। पुतिनबारी चिया बगानको भ्रमण गरेमा जुन सिलगढीबाट लगभग 10-12 किलोमिटरमा यस क्षेत्र पर्दछ। यो देखेर अचम्म लाग्यो अनि पश्चिम बङ्गालको दोस्रो ठूलो सहरको नजिकमा अवस्थित भए पनि यहाँका जनतासँग सडक सम्पर्क छैन। जब पानीको तह कम हुन्छ, यहाँका मानिसहरू नदी पार गर्न ट्र्याक्टरहरू प्रयोग गर्छन् र आफ्नो दैनिक कामको लागि जान्छन्। गाउँ पुग्न म पनि आज ट्र्याक्टरमा नदी पार गरेँ। यद्यपि यहाँ वर्षाको मौसममा पानीको स्तर बढ्ने बित्तिकै वरिपरिका गाउँमा बस्ने 5000 भन्दा बढी मानिसहरू सिलगढीबाट पूर्ण रूपमा कटौतीमा छन्। एक समय पुतिनबारीलाई बाहिर र विश्वसँग जोड्ने पुल धेरै वर्ष अघि ध्वस्त भएको थियो, तर राज्य सरकारले हालसम्म पुलको पुनर्निर्माण गर्न कुनै प्रयास गरेको छैन। उचित सडक कनेक्टिभिटीको अभावका कारण मलाई सूचित गरियो कि धेरै मेडिकल बिरामीहरू मरे किनभने उनीहरू समयमै अस्पताल पठाउन सकिएनन्। विद्यार्थीहरू, युवाहरू र ज्येष्ठ नागरिकहरूले दिनौँ ठूला कठिनाइहरूको सामना गर्नु पर्दछ। पुतिनबारीको भ्रमणपछि खप्रेल र फुलबारी बस्तीलाई जोड्ने रक्ती खोला पुल पनि भ्रमण गरेपछि पुल भर्खरैको बर्खाको समयमा त्यहाँ धोइएको थियो। पुलको विच्छेदले 25,000 भन्दा बढी मानिसहरूलाई त्यहाँ प्रभाव पारेको छ, जसको लागि पुल जीवन रेखा हो। यस पुल पुनर्निर्माणको आवश्यकताको बारेमा प्रतिनिधित्व प्राप्त गरेको थिए र डिएम अफिसमा पठाउँदै थिए। यद्यपि जनतालाई सूचित गरे अनुसार पुलको पुनर्निर्माणको लागि कुनै पहल गरिएको छैन। जनतालाई आश्वस्त गराएको छु कि यो गाउँहरूको कनेक्टिभिटी पुनर्स्थापना गर्न म आफ्नो क्षमताले भ्याएसम्म गर्नेछु। सरकारका चुनिएका प्रतिनिधिहरूको हैसियतले जनताले आधारभूत पूर्वाधारको पहुँच सुनिश्चित गर्नु हाम्रो सामूहिक जिम्मेवारी हुनुपर्दछ। म दृढ विश्वास गर्दछु कि हाम्रो राजनीति केवल मत आर्जन गर्ने बारेमा हुनु हुँदैन, तर जनतालाई उनीहरूको आधारभूत अधिकार, सुविधा र सेवाहरूबाट वञ्चित गर्न नहुनु भन्ने कुरा सुनिश्चित गर्नुपर्दछ, जुन जनताको लागि हो। म स्थानीय प्रशासन र राज्य सरकारसँग पनि अनुरोध गर्दछु कि देशको स्वतन्त्रताको 73 वर्ष पनि जनता सडक वा पानी जस्ता आधारभूत सुविधाहरूबाट वञ्चित नहोस् भन्ने कुरा सुनिश्चित गर्न पर्नेछ भनी सांसद राजु विष्टले आफ्नो प्रेस विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। सीपीआरएम पार्टीको केन्द्रीय कमिटिको सभा पार्टी कार्यालय दार्जिलिङमा कमरेड आरबी राईको अध्यक्षतामा एक सभा भएको थियो। सभामा केन्द्रीय कार्यकारिणी सदस्यहरूको त्यहाँ उपस्थिति रहेको थियो। विगत 7 अक्टोबर 2020 को दिन दिल्लीका गृह सचिवद्वारा निम्ताएको त्रिपक्षीय वार्ता अनि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति केन्द्र सरकारलाई चाप दिनुपर्ने विषयमा चर्चा गरियो भने आगामी 19 अक्टोबर बीजेपीको राष्ट्रिय अध्यक्ष जेपी नड्डाको बङ्गाल भ्रमणको अवधि तिनलाई भेट्ने सल्लाह पनि गरियो भन्दै सीपीआरएम पार्टी केन्द्रीय अध्यक्षले प्रेस विज्ञप्तिमा जनाएका छन्।
अब आजको हाम्रो जुन माकपाको केन्द्रीय कमिटीको सभा थियो र यसमा विशेष गरी सभा निकै लामो चलेर बहसहरू भए तापनि विशेष चार पाँचवटा कुराहरूमा हामीहरू निष्कर्षमा पुग्यौँ। र एउटा पहिलो कुरा के हो भने अस्तिको दिल्लीको जुन सर्वदलीय सभा भन्ने एउटा हल्ला चलेर त्योमाथि निकै खुल्दुली भयो। विशेष गरी गोजामुमोलाई बोलाएको सभा अनि त्यसमा अरू अन्य पार्टीकाहरू लगायत हाम्रो पार्टी क्रामाको पनि जाने नजाने के के विषय लिएर। तर त्यो सभामा हाम्रो एउटा मूल टेक के थियो भने गोर्खाल्यान्ड सवाल बाहेक अरू सवाल कार्यक्रममा रहे हामीले त्यसमा हिस्सा नलिने।
अनि त्यही टेक लिएर नै हामीहरू त्यसमा प्रतीक्षारत थियौँ र बुझ्दा पहिला अब गोर्खाल्यान्ड भन्ने कार्यक्रम राखे तापनि त्यो बहसको जब बङ्गाल राज्यबाट त्यो विषय आपत्ति भयो र त्यो कार्यक्रम परिवर्तन गरिएर गोर्खाल्यान्डको बदली जिटिए राख्यो, तब नै हाम्रो पार्टीको केन्द्रीय कमिटी सल्लाह गरेर अब यसमा चाहिँ हाम्रो उपस्थिति हुनु आवश्यक छैन, उचित छैन र हामी जाने छैनौँ भन्ने हिसाबमा हामीले टेक लियौँ र जुन टेक अनुसार नै यहाँका अन्य दलहरूले पनि त्यही मतलाई समर्थन गरेर उनीहरू पनि त्यसमा नजाने भए र जुन प्रकारले केन्द्रले नाना प्रकारको चलखेल गरेर जिटिएमाथि सभा राख्ने र त्यसमा पहाडका पार्टीहरूलाई सामेल गराउने चाल चलेको थियो, त्यो चाहिँ पूर्ण रूपमा विफल भयो र एकातिर पार्टीहरू गएनन् पहाडका, अर्कोतिर बङ्गालकै सरकारको प्रतिनिधि गएन र त्यसरी त्यो सरासरी विफल भयो। किनभने त्यसमा हामी गोर्खाहरूको गोर्खाल्यान्डको सवाललाई लटरपटर पारेर फेरि त्यो चालु चल्दै गरेको जिटिएलाई नै घुसाउने जुन उनीहरूको चाल थियो त्यो विफल भयो। अब अर्को कुरा के हो भने हाम्रो पार्टीबाट अब यसरी हालसालै जुन प्रकारको एउटा मतमा हामीहरू आइरहेको छौँ, अलग राज्यको सवाललाई नै मूल सवाल बनाएर अघि बढ्नुपर्छ भन्ने, तथापि यो प्राय एकत्रित रूपमा केही समयदेखि भइरहेको छैन, आफ्नै तरिकाले भए तापनि। र हाम्रो प्रयास छ पहिला जस्तै फेरि पनि महत्त्व मिल्ने, विशेष गरी गए चुनावमा भाजपालाई यही सवाल लिएर सघाउने समर्थन गर्ने दलहरूलाई फेरि पनि सङ्घमा लिएर कार्यक्रमलाई अघि बढाउने यो विषय पनि हाम्रो दलले क्रामकपाले पहल गर्ने तय गरेको छ। यस विषय लिएर अब यो जुन हालमा चाडबाडले अलिकति शिथिलता ल्याएको छ, यद्यपि हामीहरू गाउँ बस्ती सहरमा सानो ठुलो भेलाहरू गरेर अनि अहिलेको जुन यो कोभिड विषय लिएर जुन सोसियल डिस्टेन्सिङको कुरा छ, दूरत्वको कुरा छ, त्यसलाई पनि तालमा राखेर कार्यक्रमहरू गर्ने र हाम्रो यो मूल सवाललाई अघि लैजाने, मान्छेलाई यसमा सामेल गराउने हाम्रो कार्यक्रम छ। यसरी केन्द्रमा सत्तासीन बीजेपीलाई, जसको लागि हामीहरू पार्टीले तत्कालीन उनीहरूको प्रार्थी राजु विष्टलाई लोकसभा सांसद बनाउनको लागि हामीहरू लागि परेका थियौँ र उनलाई विजय पनि बनाएका थियौँ। अनि उनले हामीले चिताएअनुसार नै यस सवाललाई बारम्बार लोकसभामा उठाइरहेका छन्। यद्यपि परिणाममुखी अझ हुन सकेको छैन, त्यसको लागि हाम्रो पार्टीले अझै गणतान्त्रिक ढङ्गमा चाप सृष्टि गर्ने, शान्तिपूर्ण कार्यक्रमहरू लिने, त्यही क्रममा नै उनीहरूको राष्ट्रिय अध्यक्ष आउने कुरा पनि चल्दैछ। उनलाई स्वागत जनाउने साथसाथै हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड मुद्दा, जसलाई अहिले पिपिएस भन्ने गरिन्छ, त्यो सवालबारे अनि उनीसँग सोधपुछ गर्ने, यस सवालहरूलाई लिएर हाम्रो आजको सभामा कुराकानी भएको छ।
विज्ञापन, सूचना, निमन्त्रणा कुनै पनि खबरहरू छ भने तपाईहरूले सोझै गोर्खा च्यानलको कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। हाम्रो विशेष नम्बरहरू 9593390427 अनि 8348003558मा सम्पर्क गर्नुहोला। गोर्खा च्यानलको समाचार हेर्नु परेमा तपाईहरूले स्काई स्क्यान अनि मदन केबलबाट प्रसारण पाउनुहुनेछ। फेसबुक पेज, युट्युब, इन्स्टाग्राम अनि हाम्रो अफिसियल वेबसाइट www.gorkhachannel.in मा पनि पाउनुहुनेछ। धन्यवाद।